आफताब आलमले मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाएको प्रमाण छैन भन्दै सफाई दिएको उच्चको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। दर्शकबिन, नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री आफताब आलमलाई सफाई दिएको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदन गर्ने भएको छ। उच्च सरकारी वकिलको कार्यालयले आलमलाई सफाई दिने फैसला विरुद्धको फाइल उठाएको थियो। महान्यायाधिवक्ता रमेश बडालले फैसला विरुद्ध पुनरावेदन गर्ने निर्णय गरेका थिए। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले आफताब आलमलाई सफाई दिने फैसला गर्दा प्रमाणलाई अनदेखा गरेको महान्यायाधिवक्ताको कार्यालयले दावी गरेको छ। उच्च अदालतको फैसला बदर गर्दै आलमसहित सबै प्रतिवादीलाई जन्म कैदको सजाय हुनुपर्नेमा माग गरिएको छ। यसअघि जिल्ला अदालत रौतहटले जन्म कैदकै फैसला सुनाएको थियो, तर उच्चले त्यसलाई बदर गर्दै सफाई दिएको थियो। उच्च सरकारी वकिलको कार्यालयले पुनरावेदन गर्न फाइल पठाएको छ। महान्यायाधिवक्ताको कार्यालयले निवेदन तयार गरेर शुक्रबार सर्वोच्चमा पेश गरेको हो। वीरगञ्ज इजलासका न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले आलमलाई सफाई दिएको थियो। उच्च अदालतले बम विस्फोटको घटनामा भएको मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाएको लगायतका कुनै पनि प्रमाण नरहेको भन्दै सफाईको फैसला गरेको थियो। तर महान्यायाधिवक्ताको कार्यालयले तयार गरिरहेको निवेदनमा बम विस्फोट भएको र इट्टा भट्टामा जलाएको प्रमाण भए पनि उच्च अदालतले ती प्रमाणलाई अनदेखा गरेको निष्कर्ष निकालेको छ। उच्च अदालतको फैसला त्रुटिपूर्ण देखिएको, उच्चले फैसला गर्दा बुझ्नुपर्ने प्रमाण नबुझेको र नबुझ्नुपर्ने प्रमाण देखाएको पुनरावेदनमा भनिएको छ। बम विस्फोटका घाइतेलाई इट्टा भट्टामा लगेर जलाइएको घटनाका कुनै पनि प्रमाण नरहेको उच्चको फैसलामा भनिएको थियो। पुनरावेदनमा बम विस्फोट भएको घाइतेलाई जिउँदै लगेर इट्टाभट्टामा जलाइएको र साँची समेत जीवितै रहेको दावी गरिएको छ। बम पड्किएको मान्छेको मृत्यु देख्ने व्यक्तिको स्वयं बयान रहेकोले योभन्दा ठूलो प्रमाण अरू हुन नसक्ने दावी महान्यायाधिवक्ताको छ। मुख्य प्रमाणका रूपमा भारतको बिहार राज्यको सीतामढीका गौरी शङ्कर रामचमारलाई लिइएको छ। उनी बम विस्फोटको घटना भएको हो भन्ने जीवित प्रमाण भएको दावी गरिएको छ। चमारले दिएको बयान र उनको शरीरमा लागेको चोटको बारेमा मेडिकल रिपोर्टले पनि बम विस्फोटकै कारण भएको प्रमाणित गरेको दावी गरिएको छ। उच्च अदालतबाट जेठ 14 गते सफाई दिने फैसला गर्ने दुवै न्यायाधीश यतिबेला न्याय परिषदको छानबिनमा तानिएका छन्। 2064 सालको संविधान सभाको निर्वाचनको अघिल्लो दिन पूर्व मन्त्री एवं काङ्ग्रेस उम्मेद्वार आलमले घटाएको भनिएको बम विस्फोट र त्यसका घाइतेलाई जिउँदै इट्टा भट्टामा लगेर पोलिएको भनिएको घटना नै नभएको निष्कर्ष उच्च अदालतले निकालेको थियो। घटना नै नभएपछि कसैलाई सशङ्काका भरमा सजाय पनि गर्नु नहुने उच्च अदालतले फैसलाको पूर्ण पाठमा उल्लेख छ। जिल्ला अदालतले आलमसहित 4 जनालाई जन्मकैद हुने सजाय सुनाएको थियो। जिल्लाको फैसलापछि कारागारमा रहेका उनीहरू उच्च अदालतले उक्त घटना नै नभएको भनी सफाई दिएपछि त्यसै दिन कारागारबाट छुटेका थिए।